नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ।
सन् 2026 जुनमा सार्वजनिक हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल कति स्थानमा रहेको छ? 97औं स्थान। सो सूची अनुसार सिङ्गापुरको पासपोर्ट विश्वकै शक्तिशाली बनेको छ, जहाँका नागरिकले 192 देशमा भिसा फ्री, पूर्व भिसा बिना प्रवेश पाउन सक्नेछन्। गत वर्ष सन् 2026मा 101औं स्थानमा रहेको नेपाल यस वर्ष सुधार गर्दै 97औं स्थानमा उक्लिएको छ। सूचीको सबैभन्दा पुछार अर्थात् 103औं स्थानमा अफगानिस्तान रहेको छ, जहाँका नागरिकले जम्मा 23 देशमा मात्र भिसा बिना प्रवेश पाउनेछन्। चीन 56औं, 82 देश, भारत 78औं, 57 देश र पाकिस्तान 30 देश स्थानमा रहेका छन्।
100औं।
सूचीको शीर्ष स्थानमा रहेका राष्ट्रहरू। स्थान, राष्ट्र, फ्री भिसा गन्तव्य। 1 सिङ्गापुर 192 देश, 2 जापान, दक्षिण कोरिया, युएई 188 देश, 3 स्विडेन 187 देश, 4 Belgium, Denmark, Finland, France, Germany, Ireland, Italy, Luxembourg, Netherland, Norway र स्पेन 186 देश र पाँचौं स्थानमा रहेको छ अस्ट्रिया, ग्रिस, माल्टा, पोर्चुगल र स्विजरल्यान्ड 185 देश। प्रश्न नम्बर 2, चिनिया राष्ट्रपति सी जिनपिङद्वारा हालै उत्तर कोरियाको भ्रमण कहिले गरिएको हो? सन् 2026 जुन 8 र 9। भ्रमणको मुख्य उद्देश्य दुई देशबीचको परम्परागत मित्रताका बारेमा छलफल गर्नु र द्विपक्षीय सम्बन्धको समग्र विकासका विषयमा विचार आदान प्रदान गर्नु बताइएको छ। प्रश्न नम्बर 3, सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष टी20 छनौट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो? नेपाल 19 रनले विजय। खेल सञ्चालन मिति सन् 2026 मे 31 देखि जुन 8। आयोजना सिङ्गापुर। सिङ्गा ओभर मैदानमा हङकङले दिएको 189 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 11.3 ओभरमा 2 विकेट गुमाई 114 रन बनाएको अवस्थामा वर्षाले खेल रोकिएको थियो। सो समयमा डीएलएस नियमअनुसार नेपाल 19 रनले अगाडि रहेकाले विजेता घोषित भएको छ। यो फाइनल खेल नेपाली राष्ट्रिय टोलीका कप्तान दिपेन्द्र सिंह ऐरीको 100औं टी20 अन्तर्राष्ट्रिय खेल थियो, जुन आफैमा एक महत्त्वपूर्ण व्यक्तिगत कीर्तिमान हो। प्रतियोगितामा उत्कृष्ट लयमा रहेका कुशल भुर्तेलले फाइनलमा
8 चौका र
3 छक्कासहित 65 रन बनाए। यसै छनौट प्रतियोगितामा उनले 2 शतक प्रहार गरेका छन्। यस जितसँगै छनौट प्रतियोगिताबाट नेपाल, हङकङ, मलेसिया र ओमान आगामी एसियन गेम्सका लागि छनौट भएका हुन्। प्रश्न नम्बर 4, छायाछवि क्रिएसनद्वारा आयोजित 17औं डिसिने अवार्डमा वर्ष 2081 को उत्कृष्ट चलचित्रको उपाधि विजेता चलचित्र कुन हो? अन्जिला। उत्कृष्ट निर्देशक मिलन चाम्स, अन्जिला। उत्कृष्ट अभिनेता विजय बराल, पूर्णबहादुरको सारङ्गी। उत्कृष्ट अभिनेत्री स्वस्तिमा खड्का, बेहुली फ्रम मेघौली। चलचित्रकर्मी रजत सम्मान निर्देशक ज्ञानेन्द्र देउजा र अभिनेत्री निरुता सिंह। प्रश्न नम्बर 5, संयुक्त राष्ट्रसङ्घको पछिल्लो प्रतिवेदन अनुसार पश्चिम एसियाको तनाव र ऊर्जा सङ्कटका कारण सन् 2026मा विश्वको आर्थिक वृद्धि दर र विश्वव्यापी मुद्रास्फीति क्रमशः कति प्रतिशत रहने प्रक्षेपण गरिएको छ? आर्थिक वृद्धि दर 2.5% र विश्वव्यापी मुद्रास्फीति 3.9%। अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमणपछि महत्त्वपूर्ण समुद्री मार्ग स्ट्रेट अफ हर्मुज अवरुद्ध हुँदा पेट्रोलियम पदार्थ र ऊर्जाको मूल्य वृद्धि भएको छ, जसका कारण विकासशील देशमा मुद्रास्फीति उच्च 5.2 प्रतिशतसम्म पुग्ने र करोडौँ मानिसको जीवनयापन कठिन बन्न सक्ने जोखिम बढेको छ। यस सङ्कटले पश्चिम एसियाको आर्थिक वृद्धिदर पनि खुम्चिएर 1.4% र युरोपेली सङ्घको 1.1 प्रतिशतमा झर्ने अनुमान रहेको छ। अमेरिकाको अर्थतन्त्र तुलनात्मक रूपमा स्थिर 2% रहने र चीनको रणनीतिक भण्डारणका कारण केही राहत पाउँदै आफ्नो वृद्धिदर 4.6% कायम राख्ने अनुमान गरिएको छ। प्रश्न नम्बर 6, आर्थिक सर्वेक्षण 2082-83 अनुसार कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? 24%। कुल गार्हस्थ्य उत्पादनको संरचना आर्थिक वर्ष 2082-83 विवरण र तथ्याङ्क। कुल गार्हस्थ्य उत्पादन रु 66 खर्ब 9 करोड, कृषि क्षेत्रको योगदान 24%, कृषि क्षेत्रको वृद्धिदर 1.58%, गैर कृषि क्षेत्रको योगदान 76%, प्राथमिक क्षेत्रको हिस्सा 24.46%, द्वितीय क्षेत्रको हिस्सा 13.73%, सेवा क्षेत्रको हिस्सा 61.81%। प्रश्न नम्बर 7, चीनको कुन अन्तरिक्ष अभियान अन्तर्गत 3 जना अन्तरिक्ष यात्री 210 दिनको सफल अन्तरिक्ष बसाई सम्पन्न गरी हालै सकुशल पृथ्वीमा फर्किएका हुन्? सेन्झोउ 21, प्रक्षेपण सन् 2025 अक्टोबर 31, पृथ्वीमा अवतरण सन् 2026 मे 29। सहभागी अन्तरिक्ष यात्रीहरू झाङ लु, वु फेइ र झाङ होङझाङ।
प्रश्न नम्बर 8, हालै फिलिपिन्सको मिन्डानाओ टापु नजिक समुद्रमा केन्द्रबिन्दु बनाएर कति म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो? 7.8 म्याग्निच्युड, सन् 2026 जुन 8। प्रश्न नम्बर 9, विक्रम सम्वत 2083मा प्रदान गरिएको मधुपर्क सम्मानबाट सम्मानित हुने स्रष्टा को को हुनुहुन्छ? पद्यतर्फ अग्रज कवि एवं गीतकार यादव खरेल, गद्यतर्फ कथाकार भाउपन्थी र मधुपर्क प्रतिभा समालोचक गीता त्रिपाठी। प्रश्न नम्बर 10, विश्व फुटबलको सर्वोच्च निकाय फिफाले पहिलो फिफा शान्ति पुरस्कार कसलाई प्रदान गर्यो? डोनाल्ड ट्रम्प, सन् 2025 डिसेम्बर। प्रश्न नम्बर 11, अमेरिका, मेक्सिको र क्यानाडाद्वारा संयुक्त रूपमा आयोजना गर्न लागि 23औँ संस्करणको फिफा विश्वकपमा इतिहासमै पहिलो पटक कति राष्ट्र सहभागी हुँदैछन्? 48 राष्ट्र। खेल सञ्चालन सन् 2026 जुन 11 देखि जुलाई 19सम्म। फिफाको इतिहासमै पहिलो पटक टोलीको सङ्ख्या 32बाट 48 राष्ट्र पुर्याइएको छ। यस विश्वकपमा हरेक टोलीले अनिवार्य रूपमा 26 खेलाडी राख्नुपर्ने नयाँ नियमसँगै कुल 1448 खेलाडीको सहभागिता हुनेछ। फुटबल इतिहासमै पहिलो पटक तीनवटा देश अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा विश्वकपको आयोजना गरेको छ। यस विश्वकपमा सर्वाधिक खेलाडी इङ्ग्लिस प्रिमियर लिग 200 जनाबाट खेल्दैछन् भने एउटै क्लबको कुरा गर्दा म्यान्चेस्टर सिटीबाट सर्वाधिक 19 जना। प्रश्न नम्बर 12, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? Father Williams work. प्रश्न number 13, financial action task force FATF को पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? साउदी अरब। प्रश्न नम्बर 14, तपाईँको आजको पीडा नै भोलिको तपाईँको शक्ति बन्नेछ भन्ने विद्वान को हुन्? रोबर्ट टेभिस। प्रश्न नम्बर 15, विश्वमा सहकारीको विकास कुन देशबाट भएको हो? बेलायत। प्रश्न नम्बर 16, रिपोर्टर्स विदाउट बोर्डर्सद्वारा सन् 2026 मेमा प्रकाशित विश्व प्रेस स्वतन्त्रता सूचाङ्कमा नेपाल कति स्थानमा रहेको छ? 87औं, स्कोर
1.80।
शीर्ष 10 स्थानमा रहेका राष्ट्रहरू। स्थान राष्ट्र स्कोर। 1 नर्वे 92.72, 2 नेदरल्यान्ड्स 88.92, 3 इस्टोनिया 88.54, 4 डेनमार्क 88.47, 5 Sweden 87.61, 6 Finland 86.22, 7 Ireland 85.93, 8 Switzerland 84.83, 9 Luxembourg 84.14, 10 Portugal 83.71। प्रश्न नम्बर 17, आर्थिक सर्वेक्षण 2082-83 अनुसार राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सञ्चालित सुपर जोन कति छन्? 21, जोन 206, ब्लक 1699 र पकेट 9393। प्रश्न नम्बर 18, सरकारले स्वच्छ तथा सफा हिमाल र सुरक्षित आरोहण अभियानलाई व्यवस्थित गर्ने उद्देश्यले हिमाल सफा राख्ने सम्बन्धी कार्ययोजना 2082-86 कहिले स्वीकृत गरेको हो? विक्रम सम्वत 2082 मङ्सिर 28 गते। प्रश्न नम्बर 19, 22औं अन्तर्राष्ट्रिय कर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विक्रम सम्वत 2082 मङ्सिर 2 देखि 5, सन् 2026 नोभेम्बर 18 देखि 21, काठमाडौँ। प्रश्न नम्बर 20, नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो? कर्णाली नदीको शक्तिघाट क्षेत्र, बर्दिया र कैलालीको बीच। प्रश्न नम्बर 21 र आजका लागि अन्तिम प्रश्न, हाल नेपालमा बहुआयामिक गरिबी कति रहेको छ? 17.4%, निरपेक्ष गरिबी 20.27%, आर्थिक सर्वेक्षण 2082-83 का अनुसार।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।